मुख्य कुरा भनेकै एउटा निष्पक्ष अभिभावक चाहिएको, यहाँ कसै गुटको कसै एउटा पक्षको नभएर सिङ्गो राष्ट्र मेरो घर हो, म यसको अभिभावक हुँ भन्ने गरेको एउटा अभिभावकत्व मागेको हो। यो अभिभावकत्व नप्राप्त नहुन्जेलसम्म अहिले हाम्रो जुन संस्कृति, हाम्रो सभ्यता, हाम्रो परम्परा, हाम्रो जुन इतिहास छ, त्यो इतिहासलाई हेरेर हामीले सधैँ अर्काको कपी गर्नुपर्छ भन्ने छैन। हाम्रो देश, हाम्रो भूगोलले के माग्छ, हाम्रो भूगोलको इतिहास के चलिआएको छ, यहाँको संस्कार, यहाँको परम्परा के छ भन्ने कुरामा सबैभन्दा पहिले दृढ निश्चय भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विशाल कृष्ण बास्तोला, राष्ट्रिय प्रजातन्त्र पार्टी झापाका एकजना युवा नेता हुनुहुन्छ, प्रखर वक्ता पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर वर्तमानको समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद जीएन सर।
मैले यहीँबाट सुरु गरेँ ल। अहिले समग्र देशको राजनीतिलाई तपाईँ निहाल्नु पनि हुन्छ, त्यसलाई अलिकति छिमलेर तपाईँ विश्लेषण पनि गर्नुहुन्छ। देशको यो वर्तमानको राजनीतिक अवस्थालाई, अहिले यो परिवेशलाई कस्तो देख्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ?
म सर्वप्रथम यो अहिले भर्खरै जो देशले विध्वंस सहेको छ, यो पीडाबाट अहिले हाम्रो नेपाल आमा गुज्रिँदैछन्। यो पीडाबाट निक्लिँदै गरेकी नेपाल आमालाई स्मरण गरेर शिर झुकाएर यो नेपाल आमाको मुक्तिका लागि विभिन्न चरणमा भएका आन्दोलन लगायत अहिले भर्खरै ज्यान गुमाउने, शहादत प्राप्त गर्ने शहीदहरूप्रति म सर्वप्रथम हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै, घाइते थुप्रै हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभ होस्। सिङ्गो नेपाल शोकमा छ, शोकमा विभिन्न कारणबाट रहने शोकाकुल नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक समवेदना व्यक्त गर्दछु। यसका साथसाथै हाम्रो नजिकै चाड आएको छ, दसैँ, बडा दसैँ हाम्रो मुख्य चाडको समयमा सिङ्गो नेपाल शोकमा डुबेको छ। यो शोकाकुल समयमा माता भवानीले सबैलाई यो शोकलाई शक्तिमा रूपान्तरण गरेर देशलाई एउटा नयाँ ऊर्जा दिने अवसरको रूपमा प्रयोग गर्ने शुभ आशीर्वाद प्रदान गरून् भन्ने मङ्गल कामना पनि गर्दछु यही तपाईँकै च्यानलको माध्यमबाट। जीएन सर, अहिले मैले राजनीतिक विश्लेषण गर्ने अवस्थामा कस्तो अनौठो घडीमा उभिएको छु भन्नुहुन्छ भने, हामी लगातार भन्दैछौँ कि देशलाई अभिभावक चाहिन्छ। हामी होइन तिमीहरूले भनेको अभिभावकले यो देशलाई अभिभावकत्व दिन सक्दैन, राजाले राज संस्थाले अभिभावकत्व दिन सक्दैन, हामीले नयाँ व्यवस्था, प्रखर व्यवस्था गरेका छौँ, जनताबाट उठेर आएर हामी अब जनताका प्रतिनिधिहरूलाई अभिभावकत्व प्रदान गर्छौँ भन्दै गर्दाखेरि जब अस्ति भर्खरै यो जेनजी आन्दोलन घट्यो, त्यतिखेर यी अभिभावकहरूले अभिभावकत्व अगाडि उभिएर म अभिभावक हुँ, यहाँ घट्ने घटनाहरूको सबै जिम्मेवारी म लिन्छु भन्न नसक्ने अवस्था बनो। यो अवस्थामा म अहिले आएर एकदम असमञ्जस छु जीएन सर। मसँग उत्तर दिनका लागि मेरो मौन नै उत्तर बन्ने अवस्था छ। यतिखेर विश्लेषण गर्ने होइन, यतिखेर हामीले इतिहासलाई हेर्ने हो भने आजसम्म हाम्रो देश जसरी बनेको छ, हाम्रो राष्ट्र जसरी निर्माण भएको छ, अहिले जतिको अभिभावकविहीन कुनै पनि घटनाक्रममा भएको थिएन। 65-63को आन्दोलनमा राजा ज्ञानेन्द्रले सौहार्दपूर्ण वातावरणमा जनताका बीचमा बसेर म जनताको नासो हो, जनताले मागे मैले फिर्ता गरेँ भनेर हाँस्दै हाँस्दै राजदरबार छोडेको यो अभिभावक भएको देश हो। यसरी हेलिकप्टरमा चढेर पछाडिपट्टिबाट लुकेर अनि कसैका घरका झ्याल फोरेर भाग्ने अभिभावकहरू आजसम्म यो देशले नपाएको थियो, न त्यो अवस्था भोग्नु परेको थियो कहिले पनि। अत्यन्तै पीडा भएको छ।
भनेको अबको यो माहौलमा तपाईँ त पहिल्यैदेखि नै स्पष्ट रूपमा राज संस्थाको पक्षधर हुनुहुन्छ होइन? तपाईँलाई के लाग्छ त अब एउटा लयमा त देश फर्किएको छ होइन, हामीसँग कति चाहिँ निराशाहरू पनि, कति आशाहरू पनि, कति चाहिँ मन दुखिरहेको बेलामा अघि तपाईँले भने जस्तै अहिलेको अवस्थामा चाहिँ तपाईँले भन्ने मैले भन्ने नेपाल आमा हाम्रो देश यसले के खोजेको छ, के मागेको छ त?
जीएन सर, हाम्रो देशलाई चाहिएको भनेको सबैभन्दा मुख्य कुरा भनेकै एउटा निष्पक्ष अभिभावक चाहिएको। यहाँ कसै गुटको, कसै एउटा पक्षको नभएर सिङ्गो राष्ट्र मेरो घर हो, म यसको अभिभावक हुँ भन्ने गरेको एउटा अभिभावकत्व मागेको हो। यो अभिभावकत्व नप्राप्त नहुन्जेलसम्म अहिले हाम्रो जुन संस्कृति, हाम्रो सभ्यता, हाम्रो परम्परा, हाम्रो जुन इतिहास छ, त्यो इतिहासलाई हेरेर हामीले सधैँ अर्काको कपी गर्नुपर्छ भन्ने छैन। हाम्रो देश, हाम्रो भूगोलले के माग्छ, हाम्रो भूगोलको इतिहास के चलिआएको छ, यहाँको संस्कार, यहाँको परम्परा के छ भन्ने कुरामा सबैभन्दा पहिले दृढ निश्चय भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अहिलेको राजनीति घटनाक्रम यी सबैलाई बिर्सिएर हामीले पहिले हाम्रो देश भारत र चीन जस्ता दुईटा शक्तिशाली देशको बिचमा बसेको नेपाल, तीनतिर सीमा दुईटा देशहरूले घेरेर राखेको अनि त्यहाँबाट दुईटा शक्ति सम्पन्न राष्ट्रहरूको बिचमा रहेको एउटा यस्तो राष्ट्र, यसको इतिहासलाई पढ्दाखेरि दुईटा शक्ति राष्ट्रहरू सधैँ शिर झुकाएर बसेको राष्ट्र, सानो भइकन पनि नेपालका अगाडि दुईटै सधैँ नतमस्तक भएको राष्ट्र अहिले आएर यी दुईटा शक्ति केन्द्रहरूको खेल मैदानको रूपमा परिणत बन्ने त यो अवस्था आउनु अत्यन्तै, म नेपाली भएको नाताले, म युवा अवस्थामा नेपाली हुँदै गर्दाखेरि मैले भन्दै गर्दाखेरि यो लज्जा बोध गर्नका लागि म चाहिँ तयार छैन। त्यसैले गर्दाखेरि राष्ट्रिय एकताको तयारीमा सबै, म यहीँबाट आह्वान पनि गर्छु, सबै राजनैतिक दलहरू, सबै शक्तिहरू एकीकृत भएर पहिले नेपाल बनाऊ, नेपाल बचाउँ, नेपाललाई राखौँ, नेपालको गौरवलाई फर्काउँ। त्यस पछाडि हामी आन्तरिक के के गर्ने हो, कसको के के व्यवस्था चाहिन्छ त्यसमा जाउँला, त्यहाँदेखि पछाडि। तर यो देश बचाउने हो भने सबैभन्दा पहिले अभिभावक, निष्पक्ष अभिभावक राज संस्थालाई स्थापित गरौँ। नभए यो यतिखेर भन्नु हुने होइन, यो विभाजित गर्नलाई म राप्रपाको कार्यकर्ता भएको नाताले राज संस्थाको पक्षधर हुँ भन्ने अवस्थाले होइन, त्यो मात्रै होइन। अहिलेको राजनैतिक घटनाक्रमले हेर्दै गर्दाखेरि यी अभिभावक भनेर निक्लिएकाहरू, जसले मार्क्स, लेनिन, खोइ के के वाद भन्दै आएका यी वादहरूले अभिभावकत्व हाम्रो संस्कृतिलाई लिन सकेनन्। त्यो भएकाले गर्दाखेरि यो महसुस हुने अवस्था आयो। मात्रै 3 दशक तपाईँ सम्झिनु,
भनेको अब यो देशले भनेको यो समयले मागेको भनेको राज संस्थाको विकल्प छैन भन्ने कुरा तपाईँको हो
म विकल्प छैन भन्ने भन्दा पनि त्यहाँ नपुगेदेखि हामीले हाम्रो राष्ट्रलाई बचाउन सक्छौँ के त भन्ने गम्भीर चिन्तनमा पुगेको छु।
प्रश्न?
त्यो गम्भीर ठाउँमा पुगेको छ राष्ट्र भन्ने मेरो धारणा हो। त्यो भएकाले गर्दाखेरि यसमा ढिलाइ गर्नु हुँदैन भन्ने मेरो निचोड हो। म आफूले राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएर सोधे पनि, एउटा नेपाली नागरिक भएर सोधे पनि, म नेपाली नागरिक भएर पहिले सबैभन्दा पहिले मेरो देश छ भने म यहाँभित्र राप्रपाको कार्यकर्ता हुन सक्ने हुँ, नभए देशै छैन भने त म राप्रपा कसरी हुन्छु होला। त्यसैले नेसन फर्स्ट, मेरो देश पहिलो हो। त्यसैले गर्दाखेरि विचारभन्दा माथि हाम्रो रविन्द्र मिश्रले लेख्नुभएको छ, विचारभन्दा माथि राष्ट्र भनेर राष्ट्रलाई प्रमुख राख्ने हो भने हामी पहिले अभिभावकत्व, हामी राज संस्थाप्रति एकीकृत बनौँ, संवैधानिक राज संस्थामा जाउँ, कसैले पनि हीनता बोध गर्नुपर्ने अवस्था आउँदैन भन्ने कुरामा म चाहिँ विश्वस्त छु। जीएन सर।
तर पार्टीहरूले मान्छन् जस्तो लाग्छ त अहिले पनि राजनीतिक दलहरूले, जो गणतन्त्रका पक्षधर, लोकतन्त्रका पक्षधर भन्ने राजनीतिक दलहरूले एउटा अभिभावक चाहिँ राज संस्था हुन सक्छ, त्यसैले गर्दा राज संस्था राखौँ न त भन्दा यी पार्टीहरू तयार हुन्छन् त?
सर, लोकतन्त्र बचेछ कहाँ नेपालमा? लोकतन्त्रको परिभाषा बच्यो कहाँ? लोकतन्त्र भनेको त म एउटा राज संस्थाको पक्षधर हुँदै गरेको मान्छे, म राजा चाहिन्छ यो देशलाई अभिभावक भन्दै गर्दा पनि त म यो देशको जनता त होला नि त। मैले फरक मत राखेकै भरमा मलाई विभेद गरिन्छ भने त्यो लोकतन्त्र हुन्छ र? यहाँ त सबैले आफ्नो मत राख्ने अधिकार भएको ठाउँ लोकतन्त्र होइन र?
त्यही भएर त तपाईँ यो यही व्यवस्थामा पनि राज संस्था चाहिन्छ भन्दै भन्न पाउनु भयो नि त।
लोकतन्त्रभित्र राज संस्था हुँदैन भन्ने प्रश्न चाहिँ कसरी आउन सक्छ? राज संस्था भित्र पनि त लोकतन्त्र हुन सक्छ नि, छैन र? वीरेन्द्रले त्यो 46-48 को आन्दोलनमा जनताले आवश्यकता परेको खण्डमा म जे पनि दिन तयार छु भनेर राति 12 बजी घोषणा गरेर चाहिँ बहुदलीय व्यवस्था सुम्पिदिएको होइन जनतालाई। अनि राजा कसरी अलोकतान्त्रिक भए?
बहुदलीय व्यवस्थाका कुरा भए, महेन्द्रले ल्याएका विकासका क्रमहरूलाई लिएर आउने हो भने अनि जग्गा जस्ता व्यवस्थापनका कुराहरू राजा महेन्द्रका समयमा, अनि राजा कसरी अलोकतान्त्रिक भयो राज संस्था? त्यसैले राज संस्थाभित्र पनि त लोकतन्त्र हटाउन सक्छ। लोकतन्त्र नै हो राज संस्थाभित्रको एउटा लोकतान्त्रिक राष्ट्र बनाउन नसकिने त अवस्थै होइन नि। अभिभावकीय संस्थाको रूपमा संविधानले बाँधेर संविधानभित्र बाँधिएको एउटा राजाले अभिभावकत्व गर्दै गर्दाखेरि यो देशको गौरव होइन र त्यो?
त्यो सम्भावना चाहिँ कतिको देखिन्छ भन्नु त?
अब अहिले त मैले त एकदम खुसी भएर हाँसेर प्रफुल्ल भएर भन्न सक्ने अवस्था हो कि अस्तिका दिन ठ्याक्कै जेनजी आन्दोलन समाप्त भएको मध्यरातिमा सेनाले चाहिँ अब केही न केही नयाँ काम हुन आँटो, सबै तयारी बस्नु भनेर तयार हुँदै गर्दाखेरि लगभग मेरो अनुमानले भन्छ 80% नेपालीहरू राज संस्था पुनर्स्थापना हुन आँटो भनेर तयारी अवस्थामा थिए। आजको मध्यरातिमा चाहिँ होइन, आजको मध्यरातिमा राज संस्था पुनर्स्थापना गर्ने भयो भनेर केही दुई चारजना ठ्याक्कै, मैले अब शब्द गलत हुन सक्छ होइन, केही विशेष व्यक्तिहरूलाई चिन्ता थियो होला कि अब हामी चाहिँ त्यो हालीमुहालीबाट बाहिर निक्लिने भयौँ भन्ने चिन्ता थियो होला। नभए जनता त प्रसन्न देखिन्थ्यो त्यतिखेर। त्यो भए पछाडि त्यो प्रसन्नतालाई क्यालकुलेसन गर्ने र अहिले जनमत सङ्ग्रहमा जाने हो भने राज संस्थाको पक्षमा 80% नेपाल उभिन्छ भन्ने म चाहिँ निश्चय भयो।
भनेको बहुसङ्ख्यक जनताहरू नेपालीहरू राज संस्थाको पक्ष।
संवैधानिक राज संस्थाको पक्षमा छन्, यसमा दुई मत कतै पनि रहेन जीएन सर। यसलाई म गर्वका साथ मैले आजभन्दा 10, 12, 15 वर्ष अगाडि मात्रै राजनैतिक चेतना राखेर म राज संस्थाको पक्षमा उभिन्छु, यो देशलाई अभिभावक राज संस्थाले मात्रै अभिभावकत्व दिन सक्छ भनेर निर्णय गर्दै गरेको निर्णय आज 80% नेपालीहरूको त्यो पक्षमा उभिएको ठाउँमा म पनि उभिएको छु भन्ने कुरामा म चाहिँ गर्व महसुस गर्न थालेको छु।
अब नि पछिल्ला घटनाक्रमहरूबाट राजनैतिक दलहरूमा पनि एउटा चेत पक्कै पनि खुलो होला होइन। जेएनजे यो आन्दोलन भनौँ, यो एउटा विद्रोह पछाडिको यो नयाँ परिस्थितिमा नेपालका राजनैतिक दलहरूले के गर्दाखेरि चाहिँ भनेको तपाईँले भने जस्तो लोकतन्त्रभित्र राजतन्त्र अथवा राज संस्था भनौँ न, राजतन्त्र र लोकतन्त्र त मिलेन फेरि होइन, राज संस्था लोकतन्त्रभित्र, लोकतन्त्रभित्र चाहिँ राज संस्थामा लोकतन्त्र, लोकतन्त्रमा राज संस्था भन्दा नेपालका राजनैतिक दलहरूले चाहिँ यो परिस्थितिलाई मूल्याङ्कन गर्दै गर्दाखेरि उनीहरूको मनसाय चाहिँ कस्तो हुन सक्ला त राजनीतिक दलभित्र पनि?
मिलेन। हजुर जीएन सर, सबैभन्दा पहिले मैले अघि पनि भने कसैले हीनता बोध नगर्ने गरी पहिले हाम्रो भूगोल के हो भनेर जान्नु पर्यो कि सबैले यो अध्ययन गर्नु पर्यो कि अमेरिकामा के हुन्छ, जापानमा के हुन्छ, इन्डोनेसियामा के हुन्छ, कतारमा के हुन्छ, यो पढेर भएन कि नेपाल के हो भनेर जान्नु पर्यो कि सबैभन्दा पहिले कुन संस्कृति, कुन सभ्यता, कुन संस्कारमा यो देश निर्माण भएको छ भन्ने कुराको ऐतिहासिक घटनाक्रमलाई अध्ययन गरेर ल्याएर त्यही घटनाक्रमलाई विकसित रूपमा लिएर जाने प्रयास गर्नु पर्यो होइन। हामी 80, 85 अझै 92% ओमकार परिवार भन्दैछौँ होइन। 92% ओमकार परिवार बस्ने यो सांस्कृतिक एकताको भूमिमा जसले वसुधैव कुटुम्बकम भन्छ, यो सारा पृथ्वी एउटा छिमेकी आफन्तहरूको रूपमा बस्नुपर्छ भन्ने सिद्धान्तमा बाँचेको हुन्छ, त्यो संस्कृति हुर्किने ठाउँ, त्यो संस्कृतिको मूल उत्पत्ति स्थलमा आएर रिलिजन is poison भन्दै व्याख्या गरेको कारणले गर्दाखेरि समाज फुटेको होइन र। यो समाज फुट्नबाट बचाउनु पर्यो, यी घटनाक्रमहरूलाई विकसित रूपमा लिएर जानु पर्यो। यसका लागि यहाँको भूगोल अध्ययन गर्न पर्यो। राजनैतिक दलहरूले यहाँको संस्कृति, यहाँको सभ्यता र यहाँका समाजलाई सुहाउँदो विचारको उत्पादन गर्नु पर्यो यहीँ।
अब नि मैले नि यो अहिले परिवेशकै एउटा तपाईँलाई जिज्ञासा राखेँ, जस्तो भदौ 23 को जेएनजे आन्दोलन, जेएनजे प्रदर्शन भयो, त्यसपछि एउटा मुभमेन्ट भयो, आन्दोलन भयो, एउटा विद्रोहले एउटा नयाँ परिस्थितिको जन्म भएको छ होइन। यो आन्दोलन भनौँ, यो विद्रोह अथवा यो प्रदर्शनलाई तपाईँले कसरी हेर्नु भइरहेछ भन्नु त?
जीएन सर, यो महात्मा गान्धीको त्यो एउटा भनाइ याद आउँछ मलाई। उहाँले भन्नुभएको छ कि यो संसारमा सबैभित्र क्रान्ति हुन्छ, तर पहिलो गोली कसले खाने भन्ने प्रश्नमा उसका क्रान्तिहरूभित्र घोटिएर मर्छन्। त्यसैले म पहिलो गोली खान तयार म छु भनेर भारत छोडो आन्दोलन महात्मा गान्धीले सुरु गर्नुभएको थियो। नेपालमा पनि यो भित्र भरिएको जुन क्रान्ति थियो, यो उकुस मुकुस थियो नेपाली जनताहरूको, जेनजी युवाहरूले, यो युवा समूह हो होइन, यो उमेर समूहले, यो पुस्ताले त्यो पहिलो गोली खाने आँट गरो, उनीहरूप्रति म सम्मान व्यक्त गर्दछु।
एउटा पुस्ता भनौँ न।
त्यो उनीहरूले पहिलो गोली खान तयार भए पछाडि त्यो उकुस मुकुस भएको सारा देश एक छत्र भयो। उनीहरूको नेतृत्व समर्पणलाई स्वीकारेर चाहिँ पुरा देश निक्लिएर यो आन्दोलन सम्पन्न भएको। यो कसैले व्यक्तिले एउटाले कसैप्रति यहाँ अहिले व्याख्या गरिँदैछ, कता कता सुन्नमा आउँदैछ साथीहरू, राजनैतिक प्रतिशोध भयो अरे, हिजोका घटनाक्रमका प्रतिशोधहरू अरे, यी सबै होइनन्। यी निषेधका राजनीतिका अभ्यासहरू भए लामो समयसम्म, अनि देशलाई चरम यो व्यतिथिमा लिएर जाने घटनाक्रमहरू थिए। सबै नेपालीहरूको भित्र पीडा भरिएको थियो। त्यो पीडा पोख्ने एउटा माध्यम जेनजी आन्दोलन 23 गतेको बन्यो। त्यसमा नुनचुक सत्ता पक्षले छरेकै हो। 19 जना बच्चाहरू, अहिले केपी ओलीको हिजो पूर्व प्रधानमन्त्रीज्यूको इन्टरभ्यू सुने कि मैले गोली हान्ने आदेश दिएको होइन, कहाँ अर्कै पुलिससँग नभएको बन्दुकका गोलीहरू चलेका छन्, तिनीहरूको छानबिन हुनुपर्छ, मैले भनेका कुराहरू बाहिर। जम्मै उहाँको नाममा यो देशैभरि कसैको नाममा मुर्दाबादको नारा लागेको छ भने केपी ओलीको नाममा मुर्दाबाद लागेको छ। उहाँले अघिल्लै दिन राजीनामा दिँदा के जान्थ्यो? गृहमन्त्रीको राजीनामासँगै जनताले जसरी ज्ञानेन्द्रले जनताले चाहे अब मैले देश जिम्मा लगाउनुपर्छ भनेर स्वतः स्फूर्त जिम्मा लगाएका थिए, त्यो हिम्मत केपी ओलीले किन राख्न सकेनन्? यदि राखेका थिए भने दोस्रो दिनको 24 गतेको घटना 80% त पक्का पनि यो घटना घट्ने थिएन। यसको त त्यो सत्ता पक्षले जिम्मेवारी लिनै पर्छ कि
भनेको तत्कालीन प्रधानमन्त्रीले अघिल्लै दिन राजीनामा गरिदिएको थियो भनेदेखि भोलिपल्टको घटना
घटना मेरो विचारमा यत्रो विध्वंसात्मक घटना हुने थिएन, किनभने सत्ता परिवर्तन हुने सङ्केत आउँथ्यो, जेनजीहरूले आफ्नो विजयका कुराहरू आफ्ना मागहरू त्यहाँ राख्न पाउँथे, अनि उनीहरूका आधारमा विघ्नै भएदेखि यही क्रम आन्तरिक त्यो अन्तरिम सरकार बन्थ्यो होला, तर यो विध्वंसभन्दा पहिले नै बनेर जान्थ्यो। उहाँको एउटा हट
भनेको सरकारले त्यो बेला बुद्धि पुर्याएन।
बुद्धि पुर्याएन, पक्का हो। सेनाले के के भने आफ्नो ठाउँमा छ, हामीले यो कारणले सेना निकाल्यौँ भन्ने सेनाको आफ्नो पक्ष होला। रमेश लेखकले मैले नैतिकताका आधारमा राजीनामा दिन्छु भनेर दिनुभयो होला, तर ढिलो भयो। लगन पछिको पोतेको कुनै अर्थ हुन्न, त्यो सिन्दुर पोतेको कुनै अर्थ हुन्न। मरिसकेका थिए हाम्रा देशका कर्णधारहरू, जसले तपाईँ सम्झनु अहिलेका युवाहरू इन्फर्मेसनमा, मिडिया इन्फर्मेसनमा यत्रो अब्बल उसलाई त्यो सरकारले हामी आँखा छल्छौँ भन्दा छलिन्छ होला र? छलिँदैन नि। अनि अहिले पनि जीएन सर, म त अहिले पनि विनम्रतापूर्वक सबै नेपालका राजनैतिक दलका नेतृत्वहरूसँग म विनम्रतापूर्वक अनुरोध गर्छु कि अब पनि बोल्दाखेरि संयमित भएर बोलिदिनुहोस्। देशले अर्को फेरि यो आन्दोलन, यो विध्वंस झेल्न सक्दैन, फेरि देश उठाउन सकिँदैन। त्यसैले गर्दाखेरि माथि केन्द्रदेखि एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सबैका नेताहरूले अब जेनजीहरूलाई कसै कसैले भन्दै गरेको सुनेको छु कि जेनजीहरू त आतङ्कवादी हुन्, खोइ कुनै के हुन्, जेनजीभित्र घुसपैठ भयो अरे। जेनजी मात्रैले आन्दोलन गरेको भएदेखि त 200-400 500 700 निक्लिन्थ्यो होला। त्यस्ता आन्दोलन त कति भए भए यिनीहरूले छोडेका हुन् र होइनन् नि। कसैका आन्दोलनका माग अहिलेसम्म सम्बोधन भएका हुन् र भएका होइनन् नि। जेनजीसँग पुरा देश उठेको।
अब
यी पीडाका विषय हुन्। सार्वजनिक सम्पत्तिहरू जल्नु हुँदैन थियो, यसमा पीडा छ। नेताका घरहरूमा आगजनी, व्यक्तिगत सम्पत्तिहरू, यो हाम्रो देशका सम्पत्ति हुन्, व्यापारिक केन्द्रहरू जल्नु हुँदैन थियो, यी सबै चिजहरू हुन्। तर यो आन्दोलन पनि एउटा बतास हो। कहिलेकाहीँ इतिहासदेखि नै हेर्ने हो भने आन्दोलनका क्रममा थुप्रै चिजहरू यस्ता घट्छन् जो हामीलाई पीडा दिन्छन्। ती पीडाहरूलाई अब हामीले संयमताका साथमा टकटक्याएर फेरि देशलाई उभ्याउनु छ, सबैलाई एकत्रित हुनुपर्छ भन्ने कुराको भावना राखेर सबैले अब कसैले कसैलाई निषेध गर्नु हुँदो रहेनछ भन्ने चेतना चाहिँ सबै राजनीतिक दललाई आउनुपर्छ भन्ने कुरा हो। नेपाली हौँ हामी, पहिले नेपाली भएर बाँच्न सिक्नुपर्छ, तत्पश्चात गएर हामी कुनै दलका नेता हुन्छौँ भन्ने कुरा चाहिँ हेक्का राख्नुपर्ने रहेछ भन्ने कुराको चेतना माता भवानीले सबैलाई दिउन् भन्ने लागेको छ मलाई चाहिँ।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय पनि दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ।
धन्यवाद जीएन सर।